एउटा सानो खाजाघरको आम्दानी दैनिक रूपमा कति होला? बढीमा 10-15 हजार, तर एउटा सानो खाजाघरको आम्दानी दैनिक रूपमा लाखौँमा थियो। सामान्य खाजा नास्ता बनाएर बेच्ने व्यापारीले पनि कसरी दैनिक रूपमा लाखौँ रुपैयाँ आम्दानी गरिरहेको छ भनेर यो सुन्दा अन्य व्यापारीहरू पनि अचम्ममा पर्छन्। पछि अन्य व्यापारीहरूले नियालेर हेर्दा त्यो व्यापारीले खाजा मात्र बनाएर बेचेका थिएनन्, ती व्यापारीले बालिकाहरूको अस्तित्व पनि बेचिरहेका थिए। अर्थात् ती व्यापारीले बालिकाहरूलाई यौन धन्दामा संलग्न गराएका थिए, जसको कारणले ती व्यापारीले दैनिक रूपमा लाखौँ आम्दानी गरिरहेका थिए। नमस्कार, आजको यस भिडियोमा यही विषयमा रहेर कुराकानी गर्नेछौँ। यो नेपालकै वास्तविक घटना हो। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। काठमाडौँ सहर सपनाको सहर हो। हरेक मानिस मनमा आफ्नो सपना सजाएर काठमाडौँ सहर छिर्छन्। कोही मानिस रोजगारीको सिलसिलामा काठमाडौँ छिर्छन्। कुनै मानिसको सपना साकार हुन्छ त कुनै मानिसको सपना अधुरै रहन्छ। आफ्नो सपना साकार गर्नको निम्ति काठमाडौँ जान्छन् र काठमाडौँ पुग्दा त्यहाँको वास्तविकता अर्कै हुन्छ। 29 वर्षीय लोकेन्द्र बडु र 37 वर्षीय कान्छीमाया घिसिङ काठमाडौँ जान्छन् र उनीहरूले आफ्नो सपना साकार गर्नको लागि दुवैजना मिलेर संयुक्त लगानीमा एउटा खाजाघर सञ्चालनमा ल्याउँछन्। खाजाघरको नाम राख्छन् सुर्खेत खाजाघर। उनीहरूले उक्त खाजाघर काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 9 मा पर्ने एउटा बजारमा उनीहरूले खाजाघर स्थापना गर्छन्। त्यो टोखा परिसरमा अन्य खाजाघरहरू पनि थुप्रै थिए। व्यापार पहिलेको जस्तो राम्रो थिएन। यो व्यापारलाई अझ राम्रो बनाउनु पर्छ भनेर ती सञ्चालक र सञ्चालिकाले एउटा योजना बनाउँछन्। ती दुवैजनाले योजना बनाइसकेपछि एउटा के निष्कर्षमा पुग्छन् भने गाउँमा गएर कामदारहरू ल्याउने र अझ बढी कामदार भएपछि होटल राम्रो चल्छ भनेर उनीहरू कामदार ल्याउनको लागि गाउँतिर जान्छन्। गाउँ गइसकेपछि ती सञ्चालकले 15-16 वर्षका बालिकाहरूलाई काठमाडौँ ल्याउँछन् र ती बालिकाहरूलाई काठमाडौँ ल्याउनको लागि ती बालिकाहरूलाई भन्छन्, तिमीहरूलाई काठमाडौँको राम्रो होटलमा वेटरको काम दिलाइदिन्छु, जाउँ मसँग काठमाडौँ। म पनि काठमाडौँ सानैमा गएको र त्यहाँ गइसकेपछि अहिले हामीले एउटा होटल खोलेर बसेका छौँ भनेर ती बालिकाहरूलाई फकाइ फुल्याइ गरेर काठमाडौँ लग्छन्। ती बालिकाहरू पनि त्यो मानिसले दिएको आश्वासनमा विश्वास गर्दै काठमाडौँ जान्छन् र उनीहरूले पनि आफ्नो मनमा सपना सजाएर जान्छन्। घर परिवारको र आफ्नो भविष्यको खोजी गर्दै काठमाडौँ सहर पुग्छन्। काठमाडौँ सहर पुगिसकेपछि उनीहरूले सोचेको भन्दा धेरै फरक पाउँछन्। ती 15-16 वर्षका बालिकाहरूलाई काठमाडौँको राम्रो होटलमा वेटरको काम दिलाउन सकेनन् ती खाजाघरका सञ्चालकले। पछि ती खाजाघरका सञ्चालकले आफ्नै खाजाघरमा कामदारको रूपमा राख्छन्। ती बालिकाहरूलाई काम दिन्छन् ग्राहकहरूलाई खुसी बनाउने। ती बालिकाहरू उक्त खाजाघरमा काम गर्न थालेपछि त्यो खाजाघरको व्यापार दिन प्रतिदिन बढ्न थाल्छ र अझ बढी पैसा कमाउने लोभमा, लालचमा ती व्यापारीले एउटा योजना के बनाउँछन् भने ती बालिकाहरूलाई जबरजस्ती दर तरास दिएर यौन धन्दामा संलग्न गराउँछन्। ती बालिकाहरू डरले भए पनि बाध्यताले यौन धन्दामा संलग्न हुन्छन् र यौन धन्दामा संलग्न भइसकेपछि त्यो सुर्खेत खाजाघरमा मानिसहरूको दिन प्रतिदिन आउने क्रम बढ्न थाल्छ। ग्राहकहरूको बाक्लै उपस्थिति हुन थाल्छ। त्यो खाजाघरका सञ्चालक र सञ्चालिकाले एउटा ग्राहकबाट 5,000 देखि 8,000 रुपैयाँसम्म दैनिक रूपमा असुल्न थाल्छन्। व्यापार पहिलेको भन्दा अझ राम्रो हुन थाल्छ। दैनिक रूपमा लाखौँ रुपैयाँ आम्दानी गरिरहेका थिए ती खाजाघरका सञ्चालक र सञ्चालिकाले। अन्य खाजाघरका व्यापारीहरू पनि अचम्ममा पर्न थाल्छन्। त्यो खाजाघरमा कसरी त्यत्रो मानिसहरूको घुइँचो हुन थालेको छ, त्यो खाजाघरले राम्रै आम्दानी गरिरहेको छ भनेर उनीहरूले सोच्न थाल्छन्। पछि अन्य व्यापारीहरूले त्यो खाजाघरलाई नियालेर हेर्दा वास्तविकता पत्ता लगाउँछन् र त्यो वास्तविकता थाहा पाइसकेपछि अन्य व्यापारीहरू दङ्ग पर्छन्। ती खाजाघरका सञ्चालक र सञ्चालिकाले नास्ता र खाजा मात्र बेचेका थिएनन्, तिनीहरूले कलिला बालिकाहरूको इज्जत बेचिरहेका थिए, तिनीहरूको अस्तित्व बेचिरहेका थिए, जसको कारणले उनीहरूको आम्दानी हजारबाट लाखौँमा पुग्छ। पछि टोखा परिसरकै प्रहरीले उक्त खाजा घरमा छापा मार्छन्। छापा मारिसकेपछि ती दुवै सञ्चालक र सञ्चालिका पक्राउ पर्छन्। पक्राउ परिसकेपछि उनीहरू विरुद्ध मानव बेचबिखन तथा ओसार पसारको मुद्दा लगाइन्छ। उनीहरूले थप मानव बेचबिखन गरेको छन् कि भनेर एसपी गौतम मिश्रको टोलीले थप अध्ययन अनुसन्धान गरिरहेको छ। आदरणीय दर्शक महानुभाव, पैसा कमाउने लोभ लालचमा कानुनबाट बन्देज गरिएका क्रियाकलापहरू गर्दा हामी आफै नै आज नभए भोलि अवश्य फस्छौँ। त्यस्तै त्यो सुर्खेत खाजा घरका सञ्चालक र सञ्चालिका पक्राउ परे। अहिले उनीहरू जेलको एउटा बन्द कोठामा कैद छन्। उनीहरूको सपना चकनाचुर भयो र ती बालिकाहरूको जिन्दगी पनि बर्बाद गरे र आफ्नो पनि जिन्दगी बर्बाद गरे। त्यसकारण पैसा कमाउने होडबाजीमा गैर कानुनी काम गर्नु भनेको एउटा अपराध हो। त्यसकारण सजग र सचेत भएर काम गर्न अत्यन्तै आवश्यक छ। आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईहरूलाई एकदमै जानकारीमूलक लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।